पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग आयोगले पतञ्जलीको जग्गा भ्रष्टाचारमा माधव नेपाल प्रधानमन्त्री हुँदा उनको पनि संलग्नता देखिएको भन्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। माधव नेपाल विरुद्ध मुद्दा दायरसँगै उनको सांसद पद स्वत निलम्बनमा परेको छ। पतञ्जलीका नाममा हदबन्दी छुटमा जग्गा खरिद गर्न र किनेको 2 महिना नबित्दै गैरकानुनी रूपमा हाउसिङ कम्पनीलाई बेच्न स्वीकृति दिन तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले नै निर्देशन दिएको र निर्णय गरेको देखाएको छ। 2066 सालमा भारतीय योग गुरु रामदेवको पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीले काभ्रेको बनेपामा 593 रोपनी जग्गा खरिद गरी 353 रोपनी हाउसिङ कम्पनीलाई बेचेको थियो। 11 जेठ 2066 देखि 22 माघ 2067 सम्म प्रधानमन्त्री रहेका नेपालले पतञ्जलीलाई हदबन्दीमा जग्गा खरिद गर्न दिन 18 माघ 2066 मा मन्त्री परिषदबाट निर्णय गराएका थिए। तर 2 महिना नबित्दै 6 चैत 2066 मा मन्त्री परिषदबाट अर्को निर्णय गराई बेच्न स्वीकृति दिलाएका थिए। उक्त जग्गामा प्लटिङ गरिएको छ। नेपाल मन्त्री परिषदले 815 रोपनी जग्गा किन्न स्वीकृति दिएपछि पतञ्जलीले बनेपाको नासिका स्थान, साँगा, महेन्द्र ज्योति र चलाल गणेश स्थान क्षेत्रमा गरी 593 रोपनी 5 आना 3 पैसा किनेको थियो। त्यसपछि पतञ्जलीका तत्कालीन नेपाल प्रमुख शालिग्राम सिंहले 353 रोपनी 15 आना काष्ठमाण्डव हाउसिङ कम्पनीलाई असार 11 2067मा बेचेका थिए।